एक कक्षा पनि नपुगेको बच्चालाई युकेजीमा 10,000 रुपियाँ महिनाको फी भनेको भ्रष्टाचारको चरम होइन त? कसरी त्यहाँ पुगियो त? किनकि पोलिटिकल पार्टीहरूलाई डोनेसन दिनुपर्छ चुनावमा। पोलिटिक्समा यिनै सञ्चालकहरू जान्छन्, स्कुल सञ्चालकहरू। 10 लाख लगानी गरेको मान्छेले प्राइभेट स्कुलमा वर्षको 24 लाख नाफा लिएर जान्छ है। त्यहाँसम्म कसरी पुग्यो त? किनकि केही अर्गनाइजेसन छन् जसले स्कुललाई मात्र राम्रो हुने, फाइदा हुने, स्कुल सञ्चालकलाई मात्र फाइदा हुने, कसरी विद्यार्थीलाई लुट्ने, कसरी अभिभावकलाई लुट्ने, कसरी श्रम शोषण गर्ने, कसरी शिक्षकहरूलाई लुट्ने र अरूको मेहनतमा आफ्नो एम्पायर खडा गर्ने, आफ्नो साम्राज्य, आफू चाहिँ नि धनी हुने भनेर लागि परेको छ नि त। कति वर्षदेखि यो भइरहेको छ। किनकि शिक्षकलाई त सबभन्दा थोरै त्यो दासत्व प्रविधि हाम्रो घरबाट सुरु भएर काममा पनि लगिएको छ। मैले तिमीलाई तलब दिएको छु थोरै मात्रामा, अलिकति पैसा दिएछुको मात्रामा भनेपछि तिम्रो जीवन, तिम्रो समय, तिम्रो प्राइभेट व्यक्तिगत लाइफ पनि हुँदैन, शनिबार आइतबार पनि हुँदैन, बिदा पनि हुँदैन र मैले भनेको काम गर्नुपर्छ नत्र तिमीलाई निकालिन्छ भनी डरै डरमा राखेर मान्छेलाई लुट्ने काम भइरहेको छ। त्यो किन हुन दिइराखिएको छ भन्दाखेरि करप्सन, that's भ्रष्टाचार भनेको त्यही हो। पोलिटिकल पार्टीमा एफिलिएसनमा चाहिँ नि पोलिटिकल एफिलिएटेड है लबी गर्ने त्यही चाहिँ नि यिनीहरू नै छन्। यो त एउटा ऐना हो नि त, समाजको, राज्यको ऐना हो कि भ्रष्टाचार। अर्को हेल्थमा पनि, स्वास्थ्यमा पनि त त्यही भइरहेको। लास्ट 40 वर्षमा फर्स्ट आएको के छ प्रजातन्त्र आएपछि पनि शैक्षिक क्षेत्र र यो हेल्थ सेक्टर। कहाँ भन्दाखेरि सञ्चालकहरू मोटाएका छन् पैसाले, तर कसलाई चुसेर? नेपाली जनताको मेहनतलाई लिएर। थोरै पैसा हुन्छ छैन इकोनोमिक्स भन्नु होला, अरबौँ रुपियाँ आइरहेको छ नेपालमा अहिले रेमिटेन्स। कहाँ गइरहेको छ भन्दाखेरि यिनै भ्रष्टाचारीहरू। यहाँ एउटा सिम्पल इक्जाम्पल दिउँ है, कन्ट्र्याक्ट भए पनि सञ्चालकलाई फाइदा हुने हिसाबले हुन्छ। टिचरको लागि एडभोकेट गर्ने निजी क्षेत्रको अथवा कर्मचारी जनताको लागि के ठिक बेठिक भनेर राम्रोसँग कार्यान्वयन नभएको नि त, नीति नियममा त होला है। एउटा सिम्पल एउटा इक्जाम्पल, एउटा कतै स्कुलमा जोइन गरिन्छ, पछि अनुदान पनि दिइन्छ, पैसा पनि सरकारी लेभलकै एभ्री इयर बढाइन्छ भनेर भनिन्छ, तर सञ्चालकले सुटुक्क लाएर अर्को मान्छेलाई बेचिदिन्छ, अर्को मान्छे पोलिटिकल पार्टीको हुन्छ, गुन्डाहरू पालेको हुन्छ, कसैले केही कुरा गर्न सक्दैन, स्कुलमा मानसिक हरासमेन्ट हुन्छ है, हिंसा हुन्छ, दुर्व्यवहार हुन्छ, शारीरिक रूपमा र यौन दुर्व्यवहार पनि भइरहेकोमा पनि त्यहाँ लिगल एक्सन लिनको लागि उल्टो धम्काइन्छ, कसैले बोल्नै सक्दैन। यहाँको अब अरू ठुल्ठुला मान्छेहरू, इन्फ्लुएन्सरहरू बोल्नुहुन्छ, कस्ता कुरामा बोल्नुहुन्छ, एउटाले अर्कोलाई भन्ने मात्र बोल्नुहुन्छ, तर रियल इस्युमा यो भ्रष्टाचारको विरुद्ध कसैले बोल्दैन, किनकि सबैजना भागीदार छन् त्यो भ्रष्टाचारमा। जे हो, जेलाई जे हो त्यही नै भन्नुपर्छ। भ्रष्टाचारलाई कस्तो बोल्दाखेरि भ्रष्टाचारलाई भ्रष्टाचारै हो भन्नुपर्छ। यो अनेक रूप हुन्, यो दासत्व प्रविधि। घरमा बुहारी ल्याइन्छ, सबै काम मान्छेलाई बुहारी अथवा जो हुन्छ छोरीलाई छोरालाई जसले गर्छ उसलाई मजासँग लदाइन्छ, चोसिन्छ चुसिन्छ चुसिन्छ है, नचाहिएपछि कपासबाट सुकेको कपास जस्तो पुक्क बाहिर फालिन्छ। त्यही नै प्रविधि न वर्कप्लेस हरासमेन्टको उजुर गर्ने ठाउँ छ, भए पनि के हुँदैन, उनीहरूकै माथि माथि मान्छे हुन्छन्। यो त अहिले सिस्टम चेन्ज भएको बेलामा मेरो कृपया यो रिक्वेस्ट चाहिँ नि यो भ्रष्टाचार निर्मूल गर्नको लागि सरकारी स्कुललाई स्ट्रङ बनाउनु नै जरुरी छ। सरकारी स्कुलहरूलाई राम्रो हुँदैन, रिजल्ट राम्रो आउँदैन भन्नुहुन्छ, तपाईँले कतिको लगानी गर्नुभएको सरकारको भनेर सरकारको मात्र होइन त, त्यो त कम्युनिटीको मान्छे आफ्नै हो, आफ्नै हाम्रो जनताको हो, हामी आफै लगानी गर्नुपर्छ भनेर भोलिन्टियर गर्नुहुन्छ कि? किनकि आखिर निजी क्षेत्रमा पनि तपाईँले भोलिन्टियरै गरिरहनु भएको छ, आफैले पैसा तिरेर मलाई काम दियो भनेर भन्नु परिरहेको छ होइन। त्यो शोषण भनेको त त्यो मैले यति काम दिन्छु तिमीलाई अनि त्यहाँबाट थोरै मलाई दिएन भनेको जस्तो गरेर गरिरहेको हो नि त। आफैले आफूलाई त्यहाँ काम गर्न पैसा तिरिरहेछौँ कि हामीले। यो कुरा चाहिँ नि सबैजनाले बुझ्नु जरुरी छ। युकेजीको फी 10,000 कसरी पुग्यो, जबकि एउटा टिचरको एउटा मान्छे आम जनताले, किनकि त्यो स्कुलको फी तिर्नलाई नै भ्रष्टाचार गर्नु परिरहेको छ। यो जबसम्म हामीले एड्रेस गर्दैनौँ नि, यो अर्गनाइजेसनहरू जसले चाहिँ नि स्कुललाई मात्र बलियो बनाउने, कसरी धनी हुने, कसरी मोटाउने, पैसा नभएको होइन, धनी छन्, प्राय धनी छन्, तर कसरी धनी छन् भन्दाखेरि श्रम शोषण एउटालाई लुटेर अर्को धनी भइरहेको छ। जेलाई जे हो त्यही नै भन्न चाहिँ नि नहिचकिचाउनु होला, बोल्न नहिचकिचाउनु, लिगली नै जानुपर्छ कति कुराहरूमा चाहिँ नि।